विनोद चौधरीहरू जस्ता छन्, अरुण चौधरीहरू सुन्नु न
तपाईँ मारवाडीको बचाउ किन गर्दै हुनुहुन्छ? मारवाडीको बचाउ किन गर्दै हुनुहुन्छ? तपाईँ पनि मारवाडी हो कि के हो?
ए दाजुभाइ, अब माडेलाई गर क्या
मारवाडीबाट अलिअलि
परिचालित
तपाईँ,
क्या अलिअलि
तपाईँ परिचालित मारवाडीबाट।
सुन्नु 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 न, के हिँड्नु न त भित्र, माडेलाई कुट्दा ठिक हुन्छ?
अनि किन छिर्न दिएको छैन त?
म कुट्छु, हिँड्नु त तपाईँको तागत छ भिडियो देखाउने?
भित्र किन छिर्न दिएको छैन?
यो ढोका होइन, म ढोका खोल्छु ल, म तपाईँले खिच्न सक्नुहुन्छ त्यो कुरा?
ल छिर्नुहोस् त, कसरी छिर्न दिन्छ? अब खिच्छु म।
कुन माडेले तपाईँलाई भनौँ मलाई देखाउनु?
तपाईँले छिर्न दिन्छ? तपाईँले छिर्न दिन्छ?
यो किन दिँदैन? यो कसको?
महानगरले त छिर्न दिएको छैन, महानगरले छिर्न दिएको छैन।
एक सेकेन्ड, यो कसको? यो सरकारी महानगरको कुरा नगर्नु न, मेरो कुरा गर्नु क्या तपाईँ। महानगरमा
तपाईँले जबरजस्ती बलजफ्ती गरेर अन्त्यतिर लानुभयो भने त्यो ठिक हुँदैन। हाम्रो नियन्त्रणमा छ यो डोजर।
सर यो के हो, राणा शासन हो
यो डोजर।
ठिक छ, तपाईँ यो सबभन्दा पहिले सरकार फेर्नुपर्छ, यो सरकारै फेर्नुपर्छ, तब केही हुन्छ।
भनेपछि अब के गर्नुपर्छ त? डोजै हान्नुपर्छ, सरकार फेर्नुपर्छ।
यो केही सबै अब हामी लडौँ लडौँ लडौँ, भोट दिए त हामी रोइरहेको छौँ।
सरकारलाई फेर्न के गर्नुपर्छ? जनताले भोट त।
भोट दिएको एमालेलाई त्यो मन्त्री बस्छ काङ्ग्रेसको, यस्तो छ यहाँ।
हस् हस् ल,
भोटले केही छैन, यो भोट छँदै छैन के, भोट केही छैन कि सबै किनेको सबै गरेको यो यहाँ छ नि नेपालमा।
भोट किनेको।
यो अब हामी नउठ्यो भने यो गयो। अब
एउटा घर भाडामा लगायो भने 3 तले 1 लाख रुपियाँ भाडा उठ्छ। अब यत्रो भवन चाहिँ 51,000 रुपियाँमा दिएर करोडौँ रुपियाँ भाडा उठाएर खाएपछि त नेपाली जनतालाई त टेन्सन हुन्छ।
मारवाडीहरूले हामीले देश चलाएको भन्न भ्याइसके नि।
होइन, कुन मारवाडीले भन्यो बोलाउनु त यहाँ? कुन माडेले भन्यो क्या मैले देश चलाएको छ भनेर?
भिडियोमा देख्नु भएको छैन? सामाजिक सञ्जालमा भिडियोहरू
होइन, भिडियोमा भन, यहाँ ल्याउनु न, कानपट्टि फुटाइन्छौँ हामी। म त अब यहाँ एउटा कस्तो भन्नुहुन्छ भने अब यो हाम्रो यो देशको व्यथिति होइन, सुशासन कानुनहरू अब इत्यादि चलिरहेछन्, देशमा हरेक पङ्गा चलिरहेछन्, नेपाली जनताहरू दुखी छन्, पीडा छन्। अब यही विषयमा चाहिँ एउटा राज्य र स्थानीयको, केन्द्रीय र स्थानीयको भिडन्त देखेर पनि अब मिडिया दाजुभाइहरूले आउनु पर्यो, दाजु बोल्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो भन्दै गर्दा हामी गौशाला, हामी कामनपा 8मा आएका छौँ। अब यो चाहिँ तपाईँको यो गौशाला धर्मशाला हो, हेर्नु। अब यो मारवाडी समाजले चलाएको छ, अब यो वर्षौँदेखि चलाएको छ, भाडा लिज के के दुनियाँ आइराखेका छन्, हामीले सुनिराखेका छौँ। अब यो विषयमा हामीले के भन्नुपर्छ भने यो देशमा तिनवटा तह छन्, एउटा केन्द्रीय छ, एउटा स्थानीय छ र एउटा प्रदेश सरकार छ। हामी प्रदेश सरकारको अहिले कुरा नगरौँ। अब रह्यो केन्द्रीय र स्थानीयको। केन्द्रीयले कानुन बनाउँछ भने स्थानीयले विकास गर्छ। त्यो हिसाबले गर्दा हामीले के गर्नुपर्छ भने अब हामी सबजना यो आन्दोलन, झगडा, लफडा, लडाइँभन्दा पनि जुन मारवाडी समाज छ, मारवाडी समाजलाई पनि राख्ने र पशुपति विकास कोर्सलाई पनि राख्ने र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू सबजना मिलेर स्थानीयसँग मिलेर यसलाई छिटोमा छिटो सल्ट्याउने कोसिस गर्नुपर्छ। यो लोकतन्त्रमा आन्दोलन भन्ने चिज हुँदैन। अब मारवाडीहरू कहिलेदेखि बसेका हुन्, कसले राखेको हो, कति बालमा राखेको, यो सम्पूर्ण कुरा राज्यले भुगत्नुपर्छ र स्थानीयले अब यसलाई यो त ठुलो भवन हो, तोडेर पनि हुँदैन, फोडेर पनि हुँदैन। एउटा कानुनी हिसाबमा गएर सम्माननीय प्रधानमन्त्रीसँग स्थानीयले पनि मिटिङ बस्नुपर्छ। अब ठुल्ठुला भवन तोड्दैमा विकास हुने होइन। अब यसलाई कसरी चाहिँ हामीले अगाडि बढाउने? मारवाडी समाजले कति भाडा तिरेको छ, कसले राख्न दिएको हो, कसले राखेको हो र यहाँको अध्यक्ष को हो? अब यो मारवाडी समाजलाई पनि लाने, पशुपति कोर्सलाई पनि बोलाउने, स्थानीयलाई पनि राख्ने र तपाईँको हाम्रो केन्द्रीय पनि बस्ने र यो मिटिङमा बसेर यी सम्पूर्ण जति पनि नेपालका जग्गा जमिन सरकारी छन् यिनलाई एउटा सम्बन्धित निकायले चलाउनको लागि योजना बनाउने एउटा प्रदेशको काम हो, स्थानीयको होइन। स्थानीयले के गर्छ भने विकास गर्छ जहिले पनि। त्यो हिसाबले गर्दा अब मारवाडी समाजको अध्यक्ष होलान्, उहाँलाई पनि बोलाउने। अब आएर ढोका बन्द गरिदिएर तालचा लगाइदिएर उनीहरूसँग लडाइँ गरेर मारवाडीले देश खायो, इन्डियनले देश खायो भनेर पाउनेवाला त केही पनि छैन। एउटा वैचारिक एकछिन
भने नि त, यहाँ त चाहिँ मारवाडीहरूले हामीले देश चलाएको भन्न भ्याइसके नि।
होइन, कुन मारवाडीले भन्यो बोलाउनु त यहाँ? कुन माडेले भन्यो क्या मैले देश चलाएको छ भनेर?
भिडियोमा देख्नु भएको छैन? सामाजिक सञ्जालमा भिडियोहरू।
होइन, भिडियोमा भन, यहाँ ल्याउनु न, कानपट्टि फुटाइन्छौँ हामी। माडेले कहिले त्यसो भन्दैन, यो अराजकता माडेले भन्छ, भनाउने माडेले भन्छ। मारवाडीहरू कस्तो,
अनि अदालतभन्दा ठुलो चाहिँ यी के अरे माडेहरू चाहिँ ठुला भएका हुन् नि।
सुन्नु सुन्नु, अदालतभन्दा ठुलो कोही हुँदैन, पालना गर्नुपर्छ।
अदालतको आदेशलाई अवहेलना गर्न मिल्छ?
जुन 20 मिटरको थियो त्यो पनि पारित भयो सम्माननीय प्रधानमन्त्रीद्वारा, जुन सर्वोच्चले दिएको थियो तपाईँको त्यो 20 मिटर छोड्नै पर्ने भयो। अब नयाँ घरहरू बन्दाखेरि 20 मिटरदेखि उता बन्छन् खोलामा, यो पारित भइसक्यो। अब यत्रो यत्रो भवन त ल्याएर डोजर हान्न पनि मिल्दैन होला नि त मिडिया दाजुभाइहरू। यसलाई एउटा कस्तो भने
के तपाईँले देखेको बालेन शाह डोजर लिएर यो भवन भत्काउन आएको देख्नुभयो तपाईँले?
होइन होइन बाले होइन, मैले तपाईँलाई बालेनतिर एकछिन नजाउँ, फेरि मैले भन्न खोजेको कुनै पनि कुरा वैचारिक तरिकाले जानु पर्यो, अब विचार मिलाएर जानु पर्यो। अब रोडमा आन्दोलन गरेर सडक जाम गरेर अब बालेनका ग्रुप आउने, अब यहाँ हेर्नु कस्तो समस्या छ। बालेनका ग्रुप पनि सरकारी ग्रुप, हाम्रा पुलिस पनि सरकारी ग्रुप। अब यहाँ बालेनका ग्रुप र पुलिसका ग्रुप भिडेर त हुँदैन नि त। यो हामीले सरकारलाई के भन्नुपर्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो मारवाडी समाज कहिलेदेखि बसेको हो, यसको भाडा 50-55 हजार यत्र बिल्डिङका त हुँदैनन्, यो त एउटा अराजकतै, यो त नेपाली जनताले बुझेकै छ। अब माडे समाजसँग मिलेर, किनभने हाम्रो देशमा विश्वमा नागरिक मिल्छ, तर कस्तो प्रकारको मिल्छ? माडेलाई कुन नागरिकता दिएको छ? एउटा बिजनेसको नागरिकता दिएको होला, एउटा काम गरेर बसेर खाऊ भनेर दिएको होला, तपाईँको र मेरो तीन पुस्ते नागरिकता त दिएको छैन होला। कुन चाहिँ माडेले भन्छ कि यो देश नेपाल मेरो हो भनेर? त्यस होइन, ल्याउनु पर्यो, यहाँ ल्याउनु न त्यो माडेलाई, त्यसले कसरी भन्छ मैले देश चलाएको भनेर? सुन, होइन, त्यो माडेलाई कारवाही गर्नुपर्छ जुन व्यक्तिले बोलो। मैले तपाईँलाई के भन्दैछु भने एकछिन होइन, त्यसरी बोल्नु हुँदैन, कसले के बोल्छ त्यसरी जानु हुँदैन।
हेर त जनताले भन्न थालिसके यो देश मारवाडीको हातमा छ, मारवाडीले चलाइरहेको छ।
अनि प्रधानमन्त्री त हाम्रै छ त, माडेले कुन चाहिँ माडे प्रधानमन्त्री छ, गृहमन्त्री छ? यहाँ सुन्नु, इन्डियामा पनि हाम्रा नेपाली दाजुभाइ गएर इन्डियामा पनि काम गर्छन्, जब गर्छन्, त्यहाँ पनि सबै कुरा भइराखेको हुन्छ भने उताका मान्छे पनि यता आएर गर्छन्। केही न केही मारवाडीहरूले नेपाललाई तहसनहस त बनाएको छ। जुन खेलाडी छन्, जो बिजनेस ठुल्ठुला चाहिँ एउटा भनौँ न एउटा अब नाम किन लिने, केही मारवाडीहरूले नेपाललाई बर्बाद त बनाएकै छ। तर जुन पनि एउटा माडेले गलत गर्यो भनेर सबै माडेलाई भन्नु हुँदैन।
अनि गौ के त सुन्नु, गौ के त भनेर चाहिँ गाई पाल्ने, यहाँ दुध बेच्ने भनेर चाहिँ भाडामा लिने, अनि यहाँ चाहिँ अरू अन्य अन्य धन्दा गर्ने, होटल सोटल खोल्ने, अरू चाहिँ गर्न मिल्छ।
हो, म तपाईँलाई के भन्दैछु भने
तपाईँलाई के लाग्छ, धर्मशाला हो कि कमाउशाला हो यो लुट धन?
होइन, यो त कमाउशाला हो, धर्मशाला थोरै न हो। मैले तपाईँलाई के भन्दैछु भने यस्ता केसहरू यी ठुला केस हुन्। अब यो पहिल्यैदेखि बसेको माडे समाज हो। अब मैले काठमाडौँ आउँदादेखि चलाएको छ यिनीहरूले भने अब यो कसले चलाउन दियो, यिनलाई कसले आदेश दियो, कसरी बसे भन्ने कुरा तपाईँ र म त एउटा आवाज भयो, मिडियाले हाम्रो आवाज दिने हो। यो चाहिँ स्थानीय त पशुपतिनाथको जुन हाम्रो पशुपति संस्था छ र सम्माननीय ज्यू प्रधानमन्त्रीज्यूले बसेर यसलाई कोअर्डिनेट गरेर अब यो कसरी गर्ने त, यहाँ आन्दोलन गरेर सडक जाम गरेर मान्छेलाई रोकेर त यो हुँदैन नि त। हामी जनताले त एउटा आन्दोलन गर्ने हो। तर म के भन्छु भने देश बर्बाद भइसकेको छ, यहाँ खाना पाएका छैनन् नेपाली जनताले। अब जहिले पनि यही लफडामा पऱ्यो भने हामीले केही पाउँदैनौँ। अब हामी जनताले चाहिँ के भन्ने हो भने देश विकास गर्ने स्थानीयले हो, कानुन बनाउने केन्द्रीयले हो, केन्द्रीय र कानुन मिलेर यो लफडा सिध्याउनु पर्यो। जहिले पनि नेपाली जनता आन्दोलन गर्न, गाडी फुटाउन, जय जयकार गर्न मात्रै रोडमा आउने होइन। अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्नुपर्छ भने यो केस यी केस मात्रै होइन, धेरै जटिल जटिल केस छन् नेपालमा। यो त नर्मल हो। तपाईँको हिजो अस्ति तपाईँले सुन्नुभयो अरुण चौधरीले 10 रोपनी जग्गा वापिसी दियो भनेर, भने यस्ता हजारौँ रोपनी जग्गा, हजारौँ बिघा त कब्जा गरेका छन्। तर एउटा माडेले त्यो कब्जा गरो अर्कोले गरो भन्दैमा सबै मारवाडीलाई गाली गर्दै हामीले हिँड्नु पनि हुँदैन। जुन व्यक्तिले खराब गर्यो, जुन व्यक्तिले गलत गर्यो त्यसलाई पक्रेर ल्याएर रोडमा कालो मोसो दलौँ। अब सम्पूर्ण मारवाडीलाई भन्यो भने त नेपालै चल्दैन। विश्वका मान्छे जहीँ तहीँ गएर बिजनेस गरेका हुन्छन्, व्यापार गरेका हुन्छन्।
होइन, नेपाल चलाउनको लागि मारवाडीकै भर पर्नुपर्ने हो, मारवाडीले पनि चलाइदिनु पर्ने हो।
ए दाजुभाइ, होइन, विश्वमा जस्तो हामी अमेरिका त्यो होइन, त्यसरी बोल्न माडेको कसरी हामी गुलामी हो, हामीले त्यसरी बोल्न मिल्दैन।
मारवाडी भए पुग्छ नेपाल, मारवाडीकै गुलामी गर्नुपर्ने हो हामी।
हामी अमेरिकामा गएर बिजनेस गर्छौँ, कुनै पनि देशको मान्छे आएर कुनै पनि देशमा व्यापार बिजनेस गरेर खान पाउँछ। तर देशमा हङ्गामा मचाउने, देशमा अराजकता मचाउने, कसैका जग्गा जमिन लिजमा लिएर मै ठुलो माडे हो भन्ने यो त्यो काम गर्ने मारवाडीलाई चाहिँ पक्रेर हामीले कारवाही गर्ने हो।
अहिले त देखियो त भाडामा लिएको हामी मै
तर
माडे चाह्यो भने यहाँको सरकार ढाल्छ,
हक लाग्छ भनेर उठिसके।
यो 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 भनेको कस्तो हो भन्नुहुन्छ भने, यो भनेको कस्तो भन्नुहुन्छ भने यो अहिलेको कहानी होइन नि त, यो त वर्षौँदेखि।
सरकार ढालिदिन्छ।
म के भन्दैछु, कसले राखो, कसले यो 55,000 भाडा हुन्छ यसको, लाखौँ भाडा उठ्ने ठाउँमा 51,000 रुपियाँ तपाईँको, त्यो त हामीले सुनिसकेका छौँ, त्यो राम्रो कुरा होइन।
51,000 वर्षको 70-80 लाख आफूले कमाउने, 51,000 दिने।
हो, 70-80 लाख मात्रै धेरै कमाउँछन् यहाँबाट। मैले तपाईँलाई के, यो त अराजकता हो, तर यो अराजकतालाई सिध्याउनको लागि अब स्थानीयका पुलिस र केन्द्रीयका पुलिस भिडेर त भएन नि।
कसले भिडाउन खोज्दैछन्?
हामी त यो त सबै राज्यको काम हो, यो राज्यको काम हो क्या, तपाईँ हाम्रो काम त होइन नि।
यो भिडाउन चाहिँ कसले खोजेको, भिडाउने कसले भिडाएको?
यो राज्य सत्ता कसले चलाएको छ त?
केन्द्रीयमा को छ?
तपाईँले के देख्नुहुन्छ?
राज्य सत्ता तपाईँ हामीले पठाएका नेताले चलाएको छ, कसले चलाएको छ?
होइन, मारवाडीले चलाएको छ भन्छन् दुर्गा प्रसाईले।
सुन, फेरि तपाईँ दुर्गा प्रसाईको नाम यहाँ कहाँ जोड्नु भएको? तपाईँले दुर्गे प्रसाईको सुन्नु सुन्नु, दुर्गे प्रसाई त पूर्वमा बसेर त्यही मारवाडीको पहिला पहिला काट्टो खानी, अहिले तिनै मारवाडीलाई खेदाउने काम चाहिँ दुर्गे प्रसाईले गरेको छ।
सबैले दुर्गा प्रसाईले भनेको कुरा आज साबित हुँदैछ भन्छ।
दुर्गे प्रसाईले त तपाईँको ऊ आफै हजारौँ केस घटाएको छ। उसको काम भनेको गाडी तोड्ने, मान्छे मार्ने, मान्छेलाई कालो मोसो दल्ने, ब्याङ्कलाई आगो लाउने काम हो। हामीले दुर्गे प्रसाईलाई यसमा जोड्न कुनै छैन। यो दुर्गे प्रसाईले अराजकता मचाएर माडेलाई यो देशबाट लखेटौँ भन्दा कुनै पनि मारवाडी लखेटिँदैनन्, किनभने यो देशमा बिजनेस गरेर खान पाउँछन्, तर कुनै पनि व्यक्तिले अराजकता गरेर सरकारी जग्गालाई चाहिँ कब्जा गरेर बस्न कसैले पनि पाउँदैन, चाहे माडे होस्, चाहे नेपाली होस्, चाहे प्रधानमन्त्री हुन्, चाहे गृहमन्त्री हुन्। हामीले के बुझ्नुपर्छ भने यो देश 2 करोड 91 लाख नेपाली जनताको देश हो। यहाँ कसैले माडेले आएर कब्जा गर्ने, अर्कोले आएर कब्जा गर्ने काम हुँदैन। त्यो हिसाबले गर्दा स्थानीय र केन्द्रीय मिलेर जानुपर्छ। अब हिजो यहाँ हाम्रा वडाका पुलिस र हाम्रा केन्द्रीयका पुलिस भिडेका भए त यहाँ लफडा हुन्थ्यो। आखिरी हाम्रा पुलिस पनि यताका पनि सरकारी सेनाहरू हुन्, यता महानगरका पनि सरकारी हुन्। अब हामीले महानगर र हाम्रा पुलिसहरूलाई भिडाएर त काम छैन, यहाँ उचालिएर काम छैन। हामीले के भन्ने भने राज्य छ, प्रधानमन्त्री हुनुहुन्छ, अदालत छ, सम्पूर्ण छ, लड्ने हो, हामी लड्ने, घुँडा टेकेर पनि लड्ने। तर हामीले के भन्नुपर्छ भने यस्ता केसहरू भनेका आएर एकैचोटि भत्काउँदैमा, हामी उफ्रिँदैमा यो राम्रो हुनेवाला छैन, किन बिल्डिङ हो यो। त्यो हिसाबले गर्दा यसलाई बरु कुन एउटा कानुनी प्रक्रियामा गएर यसलाई खाली गराउँ। पहिला खाली गराइसकेपछि यो त एउटा राज्यको हो, पशुपति विकास कोर्सको हो, अनि यसलाई कसरी अगाडि बढाउने, यसमा के सञ्चालन गर्ने भन्ने कुरा राज्यले गर्छ, सरकारी निकायले गर्छ, तपाईँ हामीले गर्ने होइन। तर तपाईँ हामीले चाहिँ के बुझ्ने हो भने एउटा घर भाडामा लगायो भने 3 तले 1 लाख रुपियाँ भाडा उठ्छ। अब यत्रो भवन चाहिँ 51,000 रुपियाँमा दिएर करोडौँ रुपियाँ भाडा उठाएर खाएपछि त नेपाली जनतालाई त टेन्सन हुन्छ। तर यो भन्दै गर्दा सबै मारवाडी फटा हुन्, सबै माडेले देश खाए भन्नु हुँदैन। खाने छन् नि, खाने विनोद चौधरीहरू जस्ता छन्, अरुण चौधरीहरू सुन्नु न
तपाईँ मारवाडीको बचाउ किन गर्दैनुहुन्छ? मारवाडीको बचाउ किन गर्दैनुहुन्छ? तपाईँ पनि मारवाडी हो कि के हो?
ए दाजुभाइ, अब माडेलाई गएर के
मारवाडीबाट अलिअलि
परिचालित
तपाईँ
क्या अलिअलि?
तपाईँ परिचालित मारवाडीबाट।
सुन्नु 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 न, के हिँड्नु न त भित्र, माडेलाई कुट्दा ठिक हुन्छ?
अनि किन छिर्न दिएको छैन त?
म कुट्छु, हिँड्नु त तपाईँको तागत छ भिडियो देखाउने?
भित्र किन छिर्न दिएको छैन?
यो ढोका होइन, म ढोका खोल्छु।
ल छिर्नुहोस् त, कसरी छिर्न दिन्छ?
ल म तपाईँले खिच्न सक्नुहुन्छ त्यो कुरा?
अब खिच्छु म।
कुन माडेले तपाईँलाई भनौँ मलाई देखाउनु?
तपाईँले छिर्न दिन्छ? तपाईँले छिर्न दिन्छ?
यो किन दिँदैन? यो कसको?
महानगरलाई त छिर्न दिएको छैन, महानगरलाई छिर्न दिएको छैन,
एक सेकेन्ड, यो कसको? यो सरकारी महानगरको कुरा नगर्नु न, मेरो कुरा गर्नु क्या तपाईँ। महानगरमा थाहा छैन मलाई।
महानगरलाई छिर्न दिएको छैन, तपाईँलाई कसरी छिर्न दिन्छ?
मैले तपाईँलाई के भन्दैछु भने जुन माडेले यो देश माडेले चलाएको छ भनौँ, त्यो माडे कहाँ छ मलाई भन्नु त, म तपाईँको अगाडि थप्पड हानिदिन्छु, त्यस्तो कुरा नगर्नु। मैले तपाईँलाई के भन्दैछु भने एकैचोटि माडे भाग भन्न पनि मिल्दैन, किनभने उनीहरूले वर्षौँदेखि आएर बिजनेस गरेका छन्, हाम्रा छोरी चेली बिहा गरेका छन्, हाम्रा ज्वाइँ बनेका छन्, सम्पूर्ण कुरा हामीले बुझ्नुपर्छ।
ए तपाईँले भनेर फुलमाला लगाएर बिदाई गर्नु पर्यो।
जुन एक सेकेन्ड, मैले के भन्दैछु भने जो अपराधी छ, एक सेकेन्ड, जुन अपराधी छ त्यो अपराधीलाई पक्ड्नै पर्छ, जो फटा छ त्यसलाई पक्ड्नै पर्छ। मैले यो भनेको छैन कि यत्रो भवन हामी छोडिदिने, यो नेपाली जनताको सरकारी जग्गामा बनेको भवन हो, मैले छोडिदिनु भनेको होइन। अब यो कसले दियो कहिलेदेखि, यो त लङ धेरै लामो कुरा छ नि त। अब एकैचोटि ज्वरो पक्रेर तान्दाखेरि ज्वरो आउँदैन। मैले तपाईँहरूलाई के भन्दैछु भने एकैचोटि ज्वरो पक्र्ने होइन, बिस्तारै जाने हो। बिग्रेको चिजलाई बनाउनलाई टाइमदेखि बिगारेको छ, अब एकैचोटि आएर सनासोले तान्दा देश बिग्रिँदैन। यसलाई प्रक्रियामा जानुपर्छ, लड्नुपर्छ, कानुनसँग लड्नुपर्छ।
खै प्रक्रियामै गएर अदालतले के त्यत्तिकै अदालतमै फैसला गरेको के बुझ्नु भएको छ तपाईँ?
सुन्नु त, अदालतले गरेको 4 गते मिटिङ बस्ने भनेको छ त दाजुभाइ। मैले तपाईँलाई के भन्दैछु भने खाली गराउनु पर्छ, तर प्रक्रियामा गएर बिस्तारै के डोजर हानिदिने त।
अनि प्रक्रियामा गएर सूचना दिएर माइकिङ गरेर आएको हो नि,
होइन, भित्रै छिर्न दिएन।
सुन्नु न माया कि सुन्नु सुन्नु, तपाईँ हामीले जुन प्रक्रिया कानुनको हुन्छ अहिले मिच्न सकियो, तपाईँले र मैले अहिले यो मिच्न सकियो त।
माइकिङ गरेकै हो नि, माइकिङ नगरेर त आएको होइन।
एउटा महानगरलाई छिर्न दिएको छैन भन्नुहुन्छ तपाईँहरू। मैले तपाईँलाई के भन्दैछु भने जुन 4 गते मिटिङ छ, यो 4 गते कार्तिक 4 गते मिटिङ बस्ने भनेको छ, पहिला त्यो मिटिङलाई हेरौँ। खाली त जसरी पनि गराउनु पर्छ यो, यसलाई माडेलाई राख्ने।
होइन यहाँभित्र। अब तपाईँको पैसा चाहिँ लिने, जम्मा 51,000 भाडा तिर्ने, कमाएर करोडौँ खाने, अनि नेपाली जनतालाई पुङ्गु बनाएर त हुँदैन। खाली त गर्नुपर्छ, तर खाली गर्ने प्रक्रिया कुन तरिकाले गर्ने, कसरी गर्ने भन्ने कुरा हामीले पनि अलिकति केही भयो भन्दैमा सिधै सरकारलाई दोष दिने होइन, केही कुरा हामीले पनि बुझ्ने हो। अब यहाँ आएर रवि चुडाला आयो, अब ए भत्काइदिए डोजर लगाइदियो भन्नुपर्ने, मैले जनतालाई मुर्गा बनाउनु पर्ने मैले, त्यो होइन। खाली गर्नुपर्छ, कानुनको प्रक्रियामा गएर गर्नुपर्छ, कसैलाई धक्का हुनु हुँदैन, कोही मर्नु हुँदैन, कोही डुब्नु हुँदैन।
होइन, यहाँ सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि महानगरले भित्र छिर्न दिएन, त्यसपछि महानगरले यो अवैध संरचना हो भनेर डोजर ल्यायो, डोजरलाई नियन्त्रणमा लियो नेपाल प्रहरीले।
हजुर हजुर हजुर
अनि त्यो एउटा त तपाईँको केन्द्र सरकारले स्थानीय सरकारले हस्तक्षेप गरेको देखिन्छ नि त, भन्छन् जनताहरू, हो कि होइन?
हजुर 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 हजुर। यस्तो स्थानीयलाई केन्द्रीयले पेलो। सुन्नु यता, यो सरकार भनेको दलीय सरकार हो। तपाईँले दिएको भोट दिएको, मैले दिएको भोट दिएको प्रधानमन्त्री त होइन नि त। उनले आफ्ना पार्टीलाई पनि बचाउनुपर्छ, केही व्यक्तिहरूलाई पनि बचाउनुपर्छ। कि नेपाली जनताको प्रधानमन्त्री र राष्ट्रपति बनाउनु र आएर तोड्नु न। यो दलीय शासनमा आएर हामीले एकैचोटि तोड फोड भनेर जनतालाई मुर्गा बनाउने होइन। तपाईँ हामीले भोट दिएको होइन प्रधानमन्त्रीलाई, तपाईँले कुन सभासदलाई दिनुभयो त्योसँग जानु। मैले तपाईँलाई के भन्दैछु भने आएर एक्कासी रवि चुडाला आयो मिडियामा देखिनको लागि अराजकता तरिकाले ए माडे यो फोड्दे फुटाइदे भन्न मैले पनि मिल्दैन, कानुनभन्दा माथि जान मैले मिल्दैन। कुनै बौला आएर यसरी बोलो भने पनि तपाईँहरूले खिच्न मिल्दैन, किनभने वर्षौँदेखि बसेका माडेहरू हुन्, यिनलाई खाली गर्नुपर्छ, यिनलाई जसरी पनि यहाँबाट हटाउनुपर्छ, कि त यिनले करोडौँ रुपियाँ भाडा तिर्नुपर्छ, होइन भने स्थानीयको काम विकास गर्ने हो भने केन्द्रीयको काम कानुन बनाउने हो। अब केन्द्रीयमा के छ? दलीय सरकार छ, आफ्ना नेता पनि बचाउनु छ, आफ्ना वडा पनि बचाउनु छ, आफ्ना जनता पनि बचाउनु छ, त्यसलाई पनि हेर्नु छ भने हामीले के गर्नु पर्यो भने प्रक्रियामा जानु पर्यो। अब नेपाली जनताले आवाज के उठाउनु पर्यो भने यो छिटोमा छिटो खाली गर सरकार, यो छिटोमा छिटो खाली गरिदेऊ। हामी नेपाली जनताको यो राष्ट्रियको गहनाहरू हो, नेपाली जनताको संस्थाहरू हो, हामी नेपालीले भोग्न पाएका छैनौँ। माडेलाई 51,000मा किन दिनुभएको छ तपाईँले भनेर हामीले भन्ने हो। आएर एकैचोटि ए माडे निक्ली यो तोड भन्न मिल्दैन। यो कुनै पनि अराजकता शैली यो हुँदै हुँदैन, किनभने हामीले ज्ञापन पत्र बुझाउँ, केन्द्रीयमा बुझाउँ, प्रधानमन्त्रीलाई बुझाउँ, यो काम हुनु। जस्तो हिजो सर्वोच्चले 20 मिटर बाटो खोलाको छोड्नुभन्दा यो कुरामा केन्द्रीयले हस्तक्षेप गरेको थियो बालेनजीलाई। अब आज आएर सर्वोच्च अदालतको फैसला कार्यान्वयन भयो त 20 मिटर छोड्नुपर्ने भयो त यो पनि कार्यान्वयन हुन्छ। आत्तिएर केही हुँदैन। 60 वर्ष लोकतन्त्रका लागि लडेर यिनै चिजलाई अराजकतालाई सिद्ध्याउनको लागि चार चारचोटि प्रधानमन्त्री भएर आएको केपी शर्मा ओलीज्यूले यस्ता अराजकता सिद्ध्याउनुहुन्छ, नयाँ ढङ्गले राजनीतिक हुन्छ र मारवाडी जति सबलाई इन्डिया खेदाउँ भन्ने कुरा हामीले गर्नु हुँदैन। जो फटा छ, जस्तो विनोद चौधरीलाई पक्र्नुहोस् तपाईँहरू, विनोद चौधरीले आज 40वटा कम्पनी खोलेको छ भने यो त एउटा नर्मल केस हो। नेपालमा त नेपालै बेचेर खाने व्यक्तिहरू पनि छन् भने हामीले कानुन बमोजिम, प्रक्रिया बमोजिम र नेपाल राष्ट्रियको कानुनलाई हामीले मारेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
हस् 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 हस्, धन्यवाद।
हस्, हजुरहरूलाई पनि सम्पूर्णलाई हृदयबाट नमस्कार।
किन भिड्या होला भन्नु त?
किन भिडेको?
हेर्नुहोस्, गौशाला धर्मशाला अगाडि पनि
किन भिडेको?
किन भिडिरह होला तपाईँलाई के लाग्छ?
बस्न दिएको छैन नेपाल प्रहरीले।
यहाँ एक सुन्नु न,
हट्ने हट्ने हामी हट्छौँ क्या, हामी महानगर त हट्यो, हामी कहाँ बस्छौँ यहाँ?
तिनवटा शासन छ यहाँ। यहाँ तिन तरिकाको शासन छ, माथिल्लो तल, यहाँ तिनटै तिन भागमा छ। कसैले पैसा दिएर जितेको छ, कसैले हेर्नु समानुपातिकमा पैसा भएको मान्छे मात्रै त्यहाँ जित्छ।
यो 4 गतेसम्म नचलाउनु भनेर चाहिँ मन्त्रालयले, गृह मन्त्रालयले निर्णय गरेको छ। यो भित्ता भित्तामा टाँसिएको छ, के भन्नु?
यो छोडिदियो भने नि 40 वर्ष पनि हट्दैन। यो छोडिदिएपछि 40 वर्ष पनि हट्दैन। यो भुइँचालो आउनुपर्छ हटाउनको लागि, भुइँचालो आउनुपर्छ।
भुइँचालै आउनु।
सुन्नु भएन, भर्खर प्रक्रियामा जाउँ, यो गरौँ त्यो गरौँ, गर्दा गर्दै 40 वर्ष बित्छ। तब यो सबभन्दा पहिले सरकार फेर्नुपर्छ, यो सरकारै फेर्नुपर्छ, तब केही हुन्छ।
भनेपछि अब के गर्नुपर्छ त? डोजै हान्नुपर्छ, सरकार फेर्नुपर्छ।
यो केही सबै अब हामी लडौँ लडौँ लडौँ, भोट दिए त हामी रोइरहेछौँ।
सरकारलाई फेर्न के गर्नुपर्छ? जनताले भोट त
भोट दिएको एमालेलाई त्यो मन्त्री बस्छ काङ्ग्रेसको, यस्तो छ यहाँ।
हस् हस् ल,
भोटले केही छैन, यो भोट छँदै छैन के, भोट केही छैन कि सबै किनेको सबै गरेको यो यहाँ छ नि नेपालमा।
भोट किनेको
यो अब हामी नउठ्यो भने यो गयो, अब गयो कता गयो, जागरै पर्यो, यो नगरिकन हुँदैन।
अब जनता जाग्नु पर्यो। हस् हस्, धन्यवाद। ल।